Next half an hour is going to be tech time, cyber time, जसलाई प्रायोजन गरेको छ खल्ती डिजिटल वालेटले। साइबर टाइम हरेक हप्ताको शनिबार साँझ 6 बजे प्रसारण हुने गर्दछ अन रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। म मधुसूदन बजगाई छु तपाईँहरूको साथमा इन्फर्मेसन टेक्नोलोजी सम्बन्धी latest information, reviews, tips and ट्रिक्सहरू लिएर उपस्थित भइसकेको छु। So stay tune. कार्यक्रमको सुरुवात गरौँ। खल्ती डिजिटल वालेट एउटा विद्युतीय ई वालेट हो। यसले सरल र सुरक्षित अनलाइन भुक्तानी गर्न मद्दत गर्दछ। खल्तीको प्रयोग गरी तपाईँले आफ्नो मोबाइल रिचार्ज, टेलिफोनको बिल, विद्युतको महसुल भुक्तानी, अनलाइन टिकट बुकिङ यस्ता थुप्रै अन्य कुराहरू तपाईँले गर्न सक्नुहुनेछ। खल्ती एप डाउनलोड गर्नको लागि khalti.com अथवा आफ्नो एन्ड्रोइड स्मार्टफोनमा गुगल प्ले स्टोरबाट खल्ती एप डाउनलोड गरी साइन इन गर्न सक्नुहुन्छ। त्यस्तै आफ्नो नाम, पुरा मोबाइल नम्बर, इमेल ठेगाना र पासवर्ड तपाईँले त्यसमा टाइप गर्नुपर्ने हुन्छ। पहिला सुरुमा मोबाइल नम्बर प्रमाणीकरणको लागि दर्ता गरिएको नम्बरमा प्राप्त ओटिपी पासवर्डलाई एपमा टाइप गर्नुहोस् र सबमिट बटनमा क्लिक गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँको खल्ती एकाउन्ट सुचारू हुनेछ र आफूले चाहे जस्तो तपाईँले ट्रान्जेक्सनहरू खल्ती डिजिटल एपबाट गर्न सक्नुहुनेछ। Khalti app Google business stories 2017 को टप 9 मा पर्न सफल भएको छ। त्यही भएर त्यसको लागि तपाईँहरूले भोट गर्नुपर्ने हुनेछ। खल्तीको लागि भोट गर्नको लागि तपाईँहरूले www.khalti.com/vote गुगलमा गएर तपाईँले आफ्नो भोट खल्तीलाई दिन सक्नुहुनेछ र नेपालबाट खल्तीलाई तपाईँले गुगलको बिजनेस स्टोरेजमा विजयी गराउन सक्नुहुनेछ। So don't forget to vote Khalti. नयाँ आइफोनको औपचारिक उद्घाटन हुन एक हप्ता मात्र बाँकी रहेका बेला यसका लगभग सबै विशेषता बाहिर आइसकेका छन्। अब यसले कुनै ठूलो सरप्राइज बोकेर आउने सम्भावना त्यति साह्रो देखिँदैन। बरु एप्पलको पछिल्लो स्मार्टफोनको मूल्य सबैलाई अत्याउनेछ। यसको अधिकतम मूल्य $1200 हुने अनुमान गरिएको छ। अमेरिकी पत्रिका फोर्ब्सका अनुसार नयाँ आइफोनको विन्यास र मूल्यका लागि विभिन्न विकल्प भएको अवस्थामा 3 स्टोरेज अप्सन र चर्को मूल्य लगभग निश्चित भइसकेको छ। अहिलेसम्मका रिपोर्टहरूका अनुसार आइफोन 8 को इन्ट्री लेभल 64 GB मोडलको मूल्य कर बाहेक $999 पर्नेछ। त्यस्तै मध्यस्तरको 256 जीबीको मोडलको मूल्य $1099 र सबैभन्दा उच्च कोटिको 512 GB मोडलको मूल्य $1199, झन्डै $1200 राखिएको छ। सधैँ जस्तो एप्पलले स्टोरेज अनुसार मूल्यमा $100 अन्तर कायम गरेको छ, जसले 192 GB स्टोरेजमा पनि 256 जीबीकै मूल्य पर्ने रोचक अवस्था सिर्जना भएको छ। एप्पलले पक्कै पनि अर्को 192 GB किन्नुहोस् र 64 GB bonus पाउनुहोस् भन्ने बेर छैन। एप्पलले आइफोन 8 को नाफा दरलाई कायम राख्नेमा शङ्का छैन, जुन 35 देखि 40% सम्म हुने अनुमान गरिएको छ। तर एप्पल प्रिमियम तिर्दादेखि के पाइन्छ भनेर ग्राहकहरू अन्यलमा परिरहेका छन्। टिम कुक र उनको टिमले iOS इकोसिस्टममा ल्याउन आँटेको थुप्रै नयाँ विशेषताहरू उच्च मूल्यका एन्ड्रोइडमा सबैमा पाइन्छन्। OLED screen, curve glass, dual lens camera, wireless charging एप्पलका प्रतिस्पर्धी मोबाइलमा पनि आएकै हुन्। योभन्दा पहिले यी फिचरहरूमध्ये केही सीमित हुन गइरहेका छन्। ताररहित चार्जिङ प्रणाली QI मापदण्डमा आधारित हुन सक्छ, तर यस्तो देखिन्छ कि एप्पलले क्युपर्टिनोद्वारा लाइसेन्स प्राप्त थर्ड पार्टी डिभाइसबाट मात्रै चार्ज स्वीकार गर्ने गरी आइफोन हार्डवेयर लक गर्नेछ। सोशल साइट फेसबुकले इन्डियन प्रिमियर लिग क्रिकेट प्रतियोगिता आइपिएलको प्रत्यक्ष प्रसारणको अधिकार महँगो मूल्यमा खरिद गर्ने प्रयास गरेको खुलासा भएको छ। 60 करोड डलरमा आइपिएलको लाइभ स्ट्रिमिङ गर्ने अधिकार खरिद गर्ने फेसबुकको प्रयास भने सफल हुन सकेन। आइपिएल लाइभ स्ट्रिमिङका लागि फेसबुकले गरेको प्रयास ऊबाट आफ्ना प्रयोगकर्तालाई फेसबुकमा व्यस्त बनाइराख्न उच्चस्तरीय खेल प्रतियोगितामा ठूलो रकम खर्च गर्न तयार छ भन्ने देखाउँछ। फेसबुकले सन् 2022 पछि आइपिएलको लाइभ स्ट्रिमिङको अधिकार खरिद गर्नका लागि 60 करोड डलर प्रस्ताव गरेको थियो। आइपिएलको लाइभ स्ट्रिमिङ गर्ने फेसबुकको प्रयासबाट उसले भिडियो प्रसारणमा जोड दिँदै टेलिभिजनहरूले प्राप्त गर्दै आएको विज्ञापनको रकम आफूतर्फ तान्ने र प्रयोगकर्तालाई फेसबुकमा धेरैभन्दा धेरै समय बिताउन चाहन्छ भन्ने कुरा बुझ्न सकिन्छ। फेसबुकले आफ्ना प्रयोगकर्ता तथा धेरै नयाँ प्रकाशकहरूका लागि लाइभ भिडियो अफर गर्ने गरेको छ। फेसबुकले गत वर्षदेखि विभिन्न खेलकुदको लाइभ स्ट्रिमिङ सुरु गरिसकेको छ। पहिलो पटक उसले म्यान्चेस्टर युनाइटेड र एभर्टन फुटबल म्याचको लाइभ स्ट्रिमिङ गरेको थियो। त्यसयता फेसबुकले बास्केटबल, बेसबल तथा अन्य थुप्रै फुटबल म्याचहरूको पनि लाइभ स्ट्रिमिङ गरिसकेको छ। गत मे महिनामा फेसबुकले मेजर लिग बेसबलसँग उसका 20वटा खेलको लाइभ स्ट्रिमिङ गर्ने सम्झौता गरेको थियो। तर यो वर्ष अमेरिकी राष्ट्रिय फुटबल लिगको लाइभ स्ट्रिमिङको अधिकार खरिद गर्न भने उसले सकेन र अमेजनले त्यो अधिकार पायो। अमेजनले गत वर्ष ट्विटरले खर्चिएको भन्दा 5 गुणा बढी रकम तिरेर फुटबल लिगको स्ट्रिमिङको अधिकार किनेको बताइएको छ। त्यस्तै अर्को वर्षको विश्वकप फुटबलको भिडियो हाइलाइटहरू फक्ससँग खरिद गर्ने विषयमा पनि फेसबुकले ट्विटर र स्न्यापच्याटसँग प्रतिस्पर्धा गरिरहेको बताइएको छ। त्यस्तै फेसबुकले ओलम्पिक खेलको स्ट्रिमिङतर्फ पनि आँखा लगाइरहेको विश्लेषकहरूले बताएका छन्। गुगलले एप्पलको प्ले स्टोरमा रहेको आफ्नो गुगल सर्च एपमा नयाँ फिचर थप गरेको छ। आइफोनको गुगल एपमा अब ट्विटरमा जस्तै ट्रेन्डिङ सर्च फिचर हुनेछ, जसले तत्काल सबैभन्दा धेरै खोजी भइरहेका विषयहरू देखाइदिनेछ। गुगल सर्च एपको सर्च बक्समा ट्याप गर्ने बित्तिकै अब विश्वमा सबैभन्दा बढी खोजी भइरहेका अर्थात् ट्रेन्डिङ विषयहरूको सूची देखा पर्नेछ। त्यस्तै एप स्टोरको गुगल सर्च एपमा एउटा अर्को नयाँ फिचर थप भएको छ, वाट्स न्यू भन्ने। टेक क्रन्च वेबसाइटका अनुसार यसले गुगल सर्च बक्समा प्रयोगकर्ताले कुनै विषय टाइप गर्ने बित्तिकै सर्च बटन नथिचिकनै उक्त विषयको सुरुवाती जवाफ देखाइहाल्छ। गत वर्ष एन्ड्रोइडमा पनि यही फिचर थप गरिरहँदा एन्ड्रोइड प्रयोगकर्ताहरूले खासै रुचाएका थिएनन्। यो फिचरले गुगल सर्चमा तत्काल देखाउने जवाब आफूले खोजी गरेको खास जवाब नहुने कारणले गर्दा कहिलेकाहीँ दिक्क लाग्दो हुने प्रयोगकर्ताको गुनासो रहेको थियो। पछि गुगलले यसमा केही संशोधन पनि गरेको थियो। विश्व इतिहासका महानतम आविष्कारकहरूको नाम लिनुपर्दा तपाईँले अवश्य पनि Thomas Alva Edison, Graham Bell, Leonardo da Vinci आदिको नाम लिनुहुन्छ होला। तर के तपाईँलाई मेरी एन्डरसन तथा एन सुकामोटोको बारेमा थाहा छ? तपाईँले उनीहरूका बारेमा कहिले थाहा नै नपाउनु भएको हुनसक्छ। तर यी दुई महिला वैज्ञानिकको आविष्कारले तपाईँले हाम्रो जीवनलाई निकै सजिलो बनाइरहेको छ। दुनियाँका यस्तै 9 जना महिला वैज्ञानिकहरू जसको आविष्कारले मानव जीवनमा महत्त्वपूर्ण प्रभाव पारेको छ, हामी तपाईँहरूलाई उनीहरूका बारेमा छोटो जानकारीहरू दिन गइरहेका छौँ। सबैभन्दा पहिलो हो कम्प्युटर सफ्टवेयर ग्रेस होपर। दोस्रो विश्वयुद्धको समयमा अमेरिकी जलसैनिकमा आबद्ध भएकी ग्रेस होपरले सन् 1950सम्म कम्प्युटरको प्रोग्रामिङमा काम गरिन्। उनले तयार पारेको कम्पाइलले निर्देशनहरूलाई यस्तो कोडमा बदल्थ्यो जसलाई कम्प्युटरले बुझ्न सक्थ्यो। यसले कम्प्युटर प्रोग्रामिङलाई सजिलो बनायो र कम्प्युटरको प्रयोगको तरिका पनि बदल्यो। डिबगिङ भन्ने शब्दावली पनि उनले नै सृजना गरेकी हुन्, जुन आज प्रयोग हुने गर्छ र उनलाई अमेजिङ ग्रेसको नामले पनि चिनिने गर्दछ। त्यस्तै अर्को हो कलर आइडी तथा कल वेटिङ। डाक्टर ज्याक्सन अमेरिकी सैद्धान्तिक भौतिकशास्त्री थिइन्। उनले सन् 1970मा जुन अनुसन्धान गरिन् त्यो कलर आइडी तथा कल वेटिङ प्रविधिमा तयार गर्न काम लाग्यो। टेलिकम्युनिकेसनमा उनको आविष्कारका कारण portable fax, fibre optic cables तथा सोलर सेल बढाउन पनि मद्दत पुग्यो। म्यासाचुसेट्स इन्स्टिच्युट अफ टेक्नोलोजीबाट PhD हासिल गर्ने उनी पहिलो अफ्रिकी अमेरिकी महिला हुन्। सन् 1903 को जाडोयाममा मेरी एन्डरसन न्युयोर्क गएकी थिइन्। उनले त्यहाँ गाडी चलाइरहेका ड्राइभरहरूले बारम्बार गाडीको झ्याल खोलेर अगाडिको सिसा अर्थात् विन्डस्क्रिन सफा गरिरहेको देखिन्। त्यसो गर्दा कारमा बसिरहेका यात्रुहरूले जाडो महसुस गर्ने गर्थे। त्यसपछि उनले एक चित्र बनाएर रबर ब्लेडवाला वाइपरको अवधारणा तयार गरिन्, जसलाई कार भित्रैबाट चलाउन सकिन्थ्यो। हामी कुरा गर्दैछौँ मेरी एन्डरसनको बारेमा, जसले विन्डस्क्रिन वाइपर आविष्कार गरेकी थिइन्। सन् 1903मा उनले आफ्नो यस डिभाइसका लागि पेटेन्ट अधिकार समेत प्राप्त गरिन्। तर कार कम्पनीहरूले भने सुरुमा यस्तो वाइपरले ड्राइभरको ध्यान भङ्ग गर्ने भन्दै त्यस्तो डिभाइसलाई कारमा राख्न अस्वीकार गरेका थिए। त्यसैले मेरीलाई उक्त आविष्कारले तत्काल फाइदा त भएन, तर अहिले हरेक गाडीमा अनिवार्य रूपमा यस्तो वाइपर लगाइएको हुन्छ। पोर्टोरिकोकी ओल्गा डी गोन्जालेजले निकेल हाइड्रोजन ब्याट्रीको आविष्कार गरेकी हुन्। यस्तो ब्याट्रीको आयु लामो हुने गर्दथ्यो। त्यसलाई अन्तरिक्ष स्टेसनमा ऊर्जाको लागि प्रयोग गरिएको थियो। ओल्गा अहिले नासामा इन्जिनियरिङकी निर्देशक रहेकी छिन्, जसले अन्तरिक्षको स्टेसन ब्याट्रीको आविष्कार गरेकी थिइन्। अब कुरा गरौँ डिसवासरकी आविष्कार जोसेफिन क्रोकेनको बारेमा। क्रोकेनलाई यस्तो मेसिनको इच्छा थियो जसले कामदारहरूले भन्दा पनि छिटो भाँडा धुन सकोस् र भाँडालाई नोक्सान पनि नपुर्याओस्। उनले यस्तो मेसिन बनाइन् जहाँ तामाको ब्लाइडरले तल घुम्ने पाङ्रामा राखिएको थियो। यो पानीको चापले काम गर्ने पहिलो डिसवासर थियो। कोक्रेनका पति जणया थिए र उनले क्रोकेनलाई ऋण लगाइदिएर छाडेका थिए। तर क्रोकेनले सन् 1886मा यो भाँडा धुने मेसिनको पेटेन्ट आफ्नो नाममा दर्ता गरिन् र यो मेसिन उत्पादन गर्ने कारखाना नै खोलिन्। त्यस्तै अब कुरा गरौँ घर सुरक्षा प्रणालीमा काम गरिसकेकी मेरी वान ब्रिटिन ब्राउनको बारेमा। मेरी नर्स थिइन् र प्राय घरमा एक्लै हुन्थिन्। उनलाई आफैलाई सुरक्षित राख्ने एउटा आइडिया आयो। उनले पति अल्बर्टसँग मिलेर सन् 1960मा पहिलो होम सेक्युरिटी सिस्टम तयार पारिन्। त्यसमा मोटरबाट चल्ने एक क्यामेरा थियो जो एक छिद्रको माध्यमबाट ढोकाको तलपट्टि घुम्ने गर्थ्यो। उनको बेडरुममा एउटा मोनिटर लगाइएको हुन्थ्यो जसका साथमा अलार्म पनि हुने गर्थ्यो। स्टेम सेल आइसोलेसनकी आविष्कार एन सुकामोटोको बारेमा कुरा गर्नुपर्दा सुकामोटोको स्टेम कोशिका छुट्याउने आविष्कारलाई सन् 1991मा प्याटर्न प्रदान गरिएको थियो। सुकामोटोको आविष्कारले क्यान्सर रोगीको रक्त प्रणाली बुझ्ने मौका मिल्यो र क्यान्सर रोगको उपचारमा पनि सहयोग पुग्यो। उनले स्टेम कोशिकाको विकासमा अझै पनि अनुसन्धान गरिरहेकी छिन्। उनले अन्य कैयन आविष्कारहरूमा पनि आफ्नो पेटेन्ट दर्ता गराइसकेकी छिन्। रसायनशास्त्री स्टेफिनले हलुका फाइबरको आविष्कार गरिन् जुन आज बुलेट प्रुफ ज्याकेट तथा कवच बनाउन प्रयोग हुन्छ। यो पदार्थ स्टिलभन्दा 5 गुणा मजबुत हुन्छ। सन् 1965 देखि अहिलेसम्म यसको धेरैले ज्यान बचाइसकेको छ र दैनिक लाखौं मान्छेले यसको प्रयोग गर्ने गर्दछन्। घरमा प्रयोग हुने सामानदेखि मोबाइल फोन र हवाई जहाजसम्म यसको प्रयोग भइरहेको छ। अब कुरा गरौँ एलिजाबेथ म्यागीको बारेमा। प्राय चार्ल्स डेरो नामक व्यक्तिबाट सबैभन्दा लोकप्रिय बोर्ड गेमको मोनोपोलीको आविष्कारको श्रेय दिइन्छ, तर वास्तवमा यो गेमको सबैभन्दा पहिलो एलिजाबेथ म्यागीले तयार पारेकी हुन्। म्यागी एक गेमको सहायताले पुँजीवादको समस्या देखाउन चाहन्थिन् जसमा खेलाडीले नक्कली पैसा तथा सम्पत्तिको विनिमय गर्न सक्दथे। सन् 1904मा the ल्यान्डलर्ड्स गेमको नामबाट उनले उक्त डिजाइनको प्याटर्न गराएकी थिइन्। वास्तवमा चार्ल्स डेरोले उनै एलिजाबेथबाट $500 मूल्यमा उक्त प्याटर्न खरिद गरेको खुलासा पछि भएको थियो। A technology startup from Nepal has been selected in top 9 in Google Business Stories 2017 among the applicants from around the world. So please vote for Khalti Digital. Vote गर्नको लागि तपाईहरुले khalti.com/vote गुगलमा गएर आफ्नो भोट खल्तीलाई दिन सक्नुहुनेछ। हामीसँग कार्यक्रममा अरू थुप्रै अरू जानकारीहरू बाँकी नै छन्, आउनेछौँ यो छोटो विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ श्रोता, रेडियो कान्तिपुरको एक मात्र इन्फर्मेसन टेक्नोलोजी सम्बन्धी कार्यक्रम साइबर टाइम सुन्दै हुनुहुन्छ। म मधुसूदन बजगाईको साथमा। कार्यक्रम साइबर टाइमलाई प्रायोजन गरेको छ खल्ती डिजिटल वालेटले। Khalti digital wallet is one stop payment solution for all your bills. Khalti digital वालेटबाट तपाईँले मोबाइल टपअप रिचार्ज गर्न सक्नुहुन्छ, airlines ticketing, landline payment, DTH payment, electricity bill payment, movie टिकटहरूको payment, त्यस्तै इन्टरनेट पेमेन्टहरू पनि तपाईँले खल्ती डिजिटल वालेटबाट गर्न सक्नुहुनेछ। खल्ती डिजिटल वालेटमा पैसा भर्नको लागि तपाईँले ब्याङ्कमै गएर डिपोजिट गर्न पनि सक्नुहुनेछ। त्यस्तै वालेट टु वालेट पनि तपाईँले ट्रान्सफर गर्न सक्नुहुनेछ। Khalti app Google business stories 2017 को टप 9मा पर्न सफल भएको छ। त्यही भएर त्यसको लागि तपाईँहरूले भोट गर्नुपर्ने हुनेछ। खल्तीको लागि भोट गर्नको लागि तपाईँहरूले www.khalti.com/vote गुगलमा गएर तपाईँले आफ्नो भोट खल्तीलाई दिन सक्नुहुनेछ र नेपालबाट खल्तीलाई तपाईँले गुगलको बिजनेस स्टोरेजमा विजयी गराउन सक्नुहुनेछ। So don't forget to vote Khalti.
साइबर सुरक्षा विज्ञहरूको एक समूहले एउटा भयानक साइबर हमलाको खुलासा गरेको छ। उक्त समूहका अनुसार साइबर हमलाका कारण भएको डाटा लिकबाट 70 करोडभन्दा बढी धेरै इमेल ठेगाना, पासवर्ड तथा फोन नम्बर एक गलत रूपमा कन्फिगरेसन गरिएको स्पाम बोटको सहायताले अनलाइनमा लिक गरिएको छ। पेरिसका शोधकर्ता भेन्कोवेले 71 करोडभन्दा धेरै इमेल ठेगानावाला एक स्पाम देखे। उनले अनलाइनर नामधारी स्पाम बोट देखे, जसले इमेल प्राप्त गर्ने कम्प्युटरका बारेमा जानकारी एकत्रित गर्नका लागि स्पाम इमेलमा पिक्सेल आकारको तस्बिरको प्रयोग गर्दछ। यसमार्फत भएको डाटा लिक निकै भयानक भएको अनुसन्धानकर्ताहरूले बताएका छन्। एकैचोटि यति धेरै डाटा लिक भएको यो घटना पहिलो भएको उनीहरूको भनाइ छ। पछिल्लो पटक साइबर हमलाको शिकारमा विश्वभरका हरेक उमेर समूहका इमेल प्रयोगकर्ताहरू रहेको बताइएको छ। कतै तपाईँको इमेल त ह्याक भइरहेको छैन? तपाईँको इमेल एड्रेस डाटा लिक भएका इमेलहरूको सूचीमा छ कि छैन थाहा पाउनका लागि तपाईँले रिसर्चर्स ट्राई हन्टको वेबसाइटमा have been पाउन्डमा लगइन गर्नुपर्दछ। त्यहाँ रहेको बक्समा आफ्नो इमेल एड्रेस टाइप गरेर पाउन्ड क्वेसन बटन थिचिसकेपछि तपाईँले आफ्नो डाटा सुरक्षित छ कि छैन अथवा लिक भएको छ कि छैन भन्ने थाहा पाउन सक्नुहुन्छ। टु फ्याक्टर अथेन्टिकेसन प्रयोग तथा मजबुत पासवर्ड रहेका प्रयोगकर्ता सुरक्षित रहेको ट्राई हन्टले जनाएको छ। वाइफाई इन्टरनेटसँग जोड्न सकिने जुस मेसिन बनाउने कम्पनी जुसेरोले हालै कम्पनी बन्द गर्ने घोषणा गरेको छ। $379 अमेरिकामा उक्त मेसिन बेचिने गरेको जुसेरोले जुस मेसिन उत्पादनका लागि $12 करोड कोष सङ्कलन गरेको थियो। कम्पनीका अनुसार उसले प्रभावकारी उत्पादन तथा वितरण प्रणाली विकास गर्न नसकेका कारण कम्पनी बन्द गर्नुपर्ने अवस्थामा पुगेको हो। यो कम्पनीको जुस मेसिनले जुस उत्पादन गर्ने फलफुल तथा तरकारीहरूका थैलीहरू हातले नै निचोर्न सकिने कुरालाई लिएर उक्त मेसिनको खुबै खिस्यौटी भएको थियो। जुसेरोसँग यो वर्ष फ्लप भएका अन्य स्टार्टअप कम्पनीहरू छन्, जसको बारेमा हामी तपाईँहरूलाई भन्न गइरहेका छौँ। फिटनेस ट्र्याकर कम्पनी जबोनले जुन महिनामा कम्पनी खारेजीको प्रक्रिया सुरु गरेको घोषणा गरेको थियो। कुनै बेला $3 अर्ब मूल्यको कम्पनी रहेको जबोनका उत्पादनहरू बजारमा पछिल्लो फिटनेस ट्र्याकरहरूमध्ये एक थिए। त्यस्तै मेसेजिङ एप यिक याक कुनै बेला $40 करोड मूल्यको थियो र यसले अहिले $7 करोड 30 लाख कोष पनि सङ्कलन गरेको थियो। यो एप कलेज विद्यार्थीहरूमा निकै लोकप्रिय पनि भयो, तर अनलाइन हिंसा तथा दुर्व्यवहारका घटनाका कारण यसको आलोचना पनि निकै भएको थियो। कम्पनीले त्यसको सुधारमा पनि केही प्रयास नगरेको भने पक्कै पनि होइन, तर त्यो सफल चाहिँ हुन सकेन। अन्ततः नयाँ शैक्षिक सत्रको सुरुवातसँगै यिक याक बन्द गर्ने घोषणा कम्पनीले गरेको छ। यसको वेबसाइट बन्द भइसकेको छ, तर एप बन्द गर्ने घोषणा गरिएको एक ब्लगमा यसको सर्जक ब्रुक्स बुफिङटन र टेलर ड्रोलले यिक याक प्रयोगकर्तालाई धन्यवाद दिँदै उनीहरू धरतीकै सबैभन्दा धैर्यशील प्राणी रहेको बताएका छन्। अब कुरा गरौँ लिलीको बारेमा। अटोनोमस ड्रोन निर्माता कम्पनी लिली गत वर्ष जनवरीमा बन्द भयो, जबकि यो बेला कम्पनीमा $3 करोड 40 लाख मूल्यको ड्रोन प्री अर्डर गरिएको थियो। उक्त रकम फिर्ता गर्ने बाचा गर्ने कम्पनी बन्द भएको थियो। कोषकै अभावमा पनि कम्पनी बन्द गर्नु परेको यसका सञ्चालकहरूको दाबी रहेको छ। सेकेन्ड ह्यान्ड कार किनबेच गर्ने कम्पनी बीपीले $15 करोड कोष सङ्कलन गरेको थियो र कुनै समयमा 56 करोड डलरको सम्पत्ति बीपीको रहेको थियो। तर उसले यो वर्षको फेब्रुअरीदेखि कम्पनीको सम्पत्ति बेच्न सुरु गरेको थियो। टेक क्रन्चका अनुसार कम्पनीमा केही संस्थागत समस्या आएको र जथाभावी ढङ्गले खर्च गरेका कारण कम्पनीमा समस्या आएको हो। अहिले यो कम्पनीको वेबसाइटमा लगइन गर्दा कार खरिद गर्ने प्लेटफर्म ब्रुमको वेबसाइटमा रिडाइरेक्ट गरिएको छ। आजकल स्मार्टफोन सबैभन्दा सहज र सर्वसुलभ ग्याजेट भइसक्यो। यसको अर्थ अब तपाईँले सामाजिक सञ्जालमा स्ट्याटस लेख्न, इमेल लेख्न वा भिडियो हेर्न कम्प्युटर नै खोजिरहनु पर्ने छैन। तर अङ्ग्रेजी भाषाको ज्ञान नहुने वा नेपाली भाषामै लेख्न खोज्नेहरूलाई मोबाइलबाट नेपालीमा टाइप गर्न सहज मान्दैनन्। त्यसैले धेरैले स्ट्याटस वा इमेल रोमनमा लेख्न वा अनलाइन रूपान्तर गर्न टुल प्रयोग गर्ने गर्दछन्। यदि तपाईँ एन्ड्रोइड स्मार्टफोन चलाउनुहुन्छ भने नेपालीमा सजिलै टाइप गर्न मात्र होइन, बोलेको कुरा स्वतः टाइप गराउन पनि एकदमै सजिलो छ। मात्र तपाईँले आफ्नो स्मार्टफोनको किबोर्ड सेटिङमा केही चेन्जेसहरू गर्नुपर्ने हुन्छ। नेपालीमा टाइप गर्नका लागि अनिवार्य शर्त के हो भने नेपाली किबोर्डको डाउनलोड। एन्ड्रोइड अपरेटिङ सिस्टमबाट चल्ने जुनसुकै स्मार्टफोनमा तपाईँले सजिलै किबोर्डको भाषा परिवर्तन गरी अङ्ग्रेजीबाट नेपालीमा लैजान सक्नुहुन्छ। नेपाली भाषामा किबोर्ड भएपछि नेपाली टाइपिङ गर्न सहज हुने गर्दछ। अर्को विधि भनेको कुनै एपको प्रयोग गरेर पनि तपाईँले आफ्नो मोबाइलको किबोर्ड सेटिङहरू चेन्ज गर्न सक्नुहुन्छ। त्यसका लागि धेरै भाषामा उपलब्ध गुगल किबोर्ड अर्थात् जीबोर्ड पनि एक हो। जीबोर्डमा तपाईँले नेपाली टाइप गर्ने मात्रै होइन, बोलेको कुरा लेख्ने सुविधा पनि पाउनुहुन्छ। यदि तपाईँलाई एन्ड्रोइड स्मार्टफोन किबोर्ड परिवर्तन गर्ने तरिका थाहा छैन भने यहाँ हामी तपाईँलाई केही सजिलो स्टेप्सहरू बताउन गइरहेका छौँ, जसको कारणले गर्दाखेरि तपाईँले अनावश्यक अरू एपहरू हालेर किबोर्डहरू चेन्ज गर्नु पर्दैन। सबैभन्दा पहिले तपाईँले एन्ड्रोइडको सेटिङ अप्सनमा जानुहोस्। त्यहाँ तपाईँले ल्याङ्ग्वेज एन्ड इनपुट अप्सन देख्नुहुनेछ। त्यहाँ क्लिक गरिसकेपछि एड इनपुट ल्याङ्ग्वेज अप्सनमा क्लिक गर्नुहोस्। त्यस्तै अब तपाईँले विभिन्न भाषाहरूको सूची देख्नुहुन्छ। तपाईँको मोबाइलमा पहिले नै डाउनलोड भइसकेका भाषाहरूको सूची पहिले नै देखिन्छ भने उपलब्ध भाषा तर डाउनलोड गर्न बाँकी सूची, त्यसपछि यी भाषाको सूचीको अन्त्यतिर तपाईँले नेपाली भाषाको पनि सूचीमा नेपाली भाषा पनि तपाईँले पाउन सक्नुहुन्छ। त्यसलाई क्लिक गरेर डाउनलोड गरिसकेपछि नेपाली भाषाको नाम पनि डाउनलोड भएका भाषाको सूचीमा देखिन्छ। अब नेपाली भाषालाई इनेबल गर्नुहोस्। त्यसपछि डिफल्टमा भएको अङ्ग्रेजी र अहिले तपाईँको इनेबल गरिएको नेपाली सहित अब तपाईँको मोबाइल किबोर्डमा दुई भाषा इनेबल भए। अब तपाईँ कुनै पनि एप जहाँ तपाईँले नेपाली टाइप गर्नुपर्ने हो त्यहाँ जानुहोस्। उदाहरणका लागि फेसबुक, ट्विटर वा जिमेल एपहरू, त्यहाँ टाइप गर्न खोज्दा आउने किबोर्डको स्पेसको छेउमा रहेको पृथ्वीको जस्तो चिन्हलाई क्लिक गर्नुहोस्, मतलब लङ ट्याप गर्नुहोस्। त्यहाँ तपाईँले नेपाली भाषा छानिसकेपछि किबोर्डमा नेपाली भाषा एक्टिभ हुन्छ। अब तपाईँले नेपालीमा टाइप गर्न सक्नुहुन्छ त्यहाँबाट। यदि तपाईँलाई जीबोर्ड एप मार्फत नेपाली टाइप गर्न चाहनुहुन्छ भने गुगल प्ले स्टोरमा गई जीबोर्ड एप डाउनलोड गर्नुहोस्। एप इन्स्टल गर्दा डिफल्ट स्यामसङ किबोर्डको सट्टा गुगल किबोर्ड प्रयोग गर्ने अप्सन इनेबल गर्नुहोस्। अब तपाईँले कुनै पनि एपमा टाइप गर्दा देखिने किबोर्डको भाषा अप्सन क्लिक गरी नेपाली छनौट गर्न सक्नुहुन्छ। यो एप मार्फत तपाईँले बोलेको कुरा पनि स्वतः टाइप हुने गर्दछ। Khalti app Google business stories 2017 को टप 9 मा पर्न सफल भएको छ। त्यही भएर त्यसको लागि तपाईँहरूले भोट गर्नुपर्ने हुनेछ। खल्तीको लागि भोट गर्नको लागि तपाईँहरूले www.khalti.com/vote गुगलमा गएर तपाईँले आफ्नो भोट खल्तीलाई दिन सक्नुहुनेछ र नेपालबाट खल्तीलाई तपाईँले गुगलको बिजनेस स्टोरेजमा विजयी गराउन सक्नुहुनेछ। So don't forget to vote Khalti. अर्को हप्ता इन्फर्मेसन टेक्नोलोजी सम्बन्धी अरू थुप्रै information, reviews, tips and tricks लिएर हामी फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि म मधुसूदन बजगाई पनि बिदा चाहन्छु। नमस्कार।